नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। नेपालको राजनीति भू राजनीतिक सङ्कटमा मात्रै छैन, स्वार्थका पोकाहरूको रहस्यमा समेत फँसेको छ। पार्टी र नेताहरूमाथि विश्वास गर्ने वातावरण बन्न सकेको देखिन्न। वैकल्पिक शक्ति भन्नेहरूमा पनि शक्ति बाँडफाँडको विषयले देखिएको एकता, फुट र तानातानले दिगदारी बढिरहेको छ। जेनजी आन्दोलनपछिको राजनीतिक परिदृश्य फेरिएको छ। फेरिए पनि सम्हाल्न सक्ने शक्तिको निर्माण भने कठिन बनिरहेको छ। भू राजनीतिक दाउपेच, राजनीतिक शक्तिहरूमा विचार सिद्धान्तको क्षयीकरण र मार्ग निर्देशनमै देखिएको सङ्कटका कारण जनतामा वितृष्णा बढिरहेको छ। वैकल्पिक शक्ति दावी गर्नेहरू प्रश्नभन्दा माथि रहन खोजिरहेका छन्। पुराना र स्थापित भनिएका शक्तिहरूमा हठ, दम्भ र जनमतको सम्मान गर्ने प्रचलन नै छैन। समग्रतामा देखिएको सङ्कट मोचन कसरी गर्ने, यस्ता प्रश्नको जवाफ जनता आफैले खोज्नुपर्ने अवस्था बन्न पुगेको छ। कङ्ग्रेस जसले नेपालको लोकतान्त्रिक आन्दोलन र परिवर्तनमा ठूलो योगदान गर्यो, त्यो पार्टी विभाजनको सङ्घारमा छ। वैकल्पिक शक्ति भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपालको एकता 2 हप्ता पनि टिक्न सकेन। यस्ता विषय किन चलिरहेका छन्? के कुराले यस्तो भइरहन्छ वा गराइरहन्छ? तमाम प्रश्नको जवाफ उनीहरूले दिनै पर्नेछ। शक्तिको लुछाचुँडी र सत्ताको स्वाद नयाँ पुरानामा देखिएको भद्दा प्रहसनले सार्वभौमिकताको रक्षा गर्ला? अब मतदाताले नै फैसला गर्नुपर्नेछ। जनताले विवेकको प्रयोग गर्दै समुचित ढङ्गले यति बेला गर्नै पर्ने अवस्था आएको छ। अब न्यूज 8 का हेडलाइन्स। कंग्रेस विशेष महाधिवेशनको कार्यक्रम अघि बढेपछि फुटको खतरा बढ्यो। विभाजन रोक्ने प्रयास पनि जारी। विशेष र नियमित पक्षधरको अड्डीले कंग्रेसको भविष्य अन्यलतातर्फ।
साथीहरूको भावना अनुसार, आम नागरिकहरूको भावना अनुसार नै पार्टी चल्ने हो।
सुरक्षित निर्वाचन क्षेत्रको खोजीमा प्रचण्ड पुगे रुकुम पूर्व। रुकुम पश्चिममा पुगेर जनार्दनमाथि भगौडाको आरोप लगाए। न्यायका लागि रुकुममा उम्मेद्वार बन्न लागेको दावी। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिएको एमाले सम्पूर्ण बल लगाएर होमियो चुनावमा। केन्द्रीय समितिमा चुनावी गठबन्धन हुने ओलीको ब्रिफिङ। रवि बालेनको सहकार्यमा पनि कटाक्ष।
विध्वंसलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्ने?
12 दिन पनि टिकेन रासपा र उज्यालो नेपालको पार्टी एकता। कुलमानले बार्गेनिङमा नयाँ विषय थपेको रविको आरोप। साधारण सदस्य बन्छु भन्दा पनि नमिलेको कुलमानको दावी। र देश बनेन भन्ने चिन्ताबाट देश नै नबच्ने हो कि भन्ने चिन्ता बढेको पूर्व राजा ज्ञानेन्द्रको दावी। देशको सङ्कटबाट चिन्तित बनेको जिकिर, सत्तामा फर्किने चाहना प्रकट। हामी निरन्तर न्युजमा छौँ। विशेष महाधिवेशनको अन्तिम तयारीमा कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले कार्यक्रम अघि बढाएपछि कंग्रेसको आन्तरिक राजनीति रोचक मोडमा पुगेको छ। कंग्रेसले विशेष महाधिवेशनबाट फुटको बाटो रोज्छ वा थप सशक्त बनेर आउँछ? यो प्रश्नका बीच गगन विश्वले लिएको साहसिक निर्णयले कंग्रेसको आन्तरिक राजनीतिको कलह, विवाद र सम्भावनाको बाटोमा अघि बढेको छ। एक रिपोर्ट।
पूर्व मन्त्री तथा काङ्ग्रेस पूर्व केन्द्रीय सदस्य समेत रहेका होमनाथ दाहालको मृत्यु भएपछि काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बसेर शोक प्रस्ताव पारित गर्दै 3 दिन आधा झण्डा झुकाउने र 27 गते देशभर कार्यालय बन्द रहने निर्णय गर्यो। त्यस लगत्तै गगन विश्व पक्षले पनि शनिबारका कार्यक्रमहरू स्थगन गरेको छ भने आइतबारबाट सुरु हुने भनेको विशेष महाधिवेशन अघि बढ्ने बताएको छ।
एउटा आजको सबै कार्यक्रमहरू, आज हाम्रो यो भोलिको कार्यक्रमको सफलताको कामना गर्दै जुन हामी गरिरहेका थियौँ त्यो आजको कार्यक्रम हामीले स्थगित गरेका छौँ र सम्पूर्ण रूपमा स्थगित भएको छ। र र भोलिको कार्यक्रम भने चाहिँ हामी सबै नेताहरूप्रति जो हाम्रो निधन हुनुभएको छ उहाँको निधनप्रति हामीले शोक कुरा गर्दै उहाँप्रति सम्मान व्यक्त गर्दै भोलिको कार्यक्रम भने एज it is राख्ने कुरा भएको छ।
विभिन्न समितिहरू छन्, ती समितिहरूले आफ्नो काम लगभग लगभग आज बेलुकासम्ममा मञ्च व्यवस्थापन समितिले यो पनि काम सक्छ र हामीले आफ्नो आफ्नो समितिले गर्ने कामहरूलाई सबै अन्त्यमा पुगाइसकेका छौँ। लगभग अब भोलि हाम्रो विशेष महाधिवेशनको लागि भव्य सभ्य संयम भएर हामी अगाडि बढ्ने तयारीमा छौँ।
गगन पक्षले विशेष महाधिवेशन जसरी पनि गरेरै छाड्ने अडान कायम राखेपछि नेपाली काङ्ग्रेसमा फुट आउने भन्दै अहिले राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। यस्तो अवस्थामा केही नेताहरूले भने विशेष महाधिवेशनलाई नेतृत्व परिवर्तनको महाधिवेशन बनाउन नहुने र संकल्प प्रस्ताव पारित गरेर मात्रै टुङ्गोमा पुर्याउनु पर्ने बताइरहेका छन्।
अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के, त्यसकारण यसलाई हामीले नमिलाएर कसले भन्छ? हामी देश हाँक्न हिँडेका काम यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुने, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसेको कति आनन्द हुन्छ।
यो अधिवेशनले जुन सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाई र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँहरूलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ।
सबै देशभरि छ।
र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ।
विशेष महाधिवेशन जसरी पनि गर्ने भन्दा अगाडि बढिरहेका महामन्त्रीहरूलाई संस्थापन पक्षले समेत यो सन्दर्भलाई वैज्ञानिक र व्यवहारिक कोणबाट उचित नरहेको भन्दै रोक्न आग्रह गरिरहेको छ।
यो अवस्थामा हामी विभाजित हुने होइन, एकीकृत भएर सम्पूर्ण शक्ति लगाएर आम निर्वाचनमा केन्द्रित हुनुपर्छ। त्यसकारण पार्टीले निर्णय गरिसकेपछि फेरि विशेष अधिवेशनभन्दा यो हाम्रो पार्टीको शक्ति चाहिँ विभाजित हुने परिस्थिति आउन सक्छ। त्यस हुनाले यो हामीले नगरौँ।
संस्थापन पक्षले विशेष महाधिवेशनबाट संकल्प प्रस्ताव मात्रै पारित गर्ने गरी अगाडि बढ्न समेत तयार छैन भने विशेष महाधिवेशन पक्ष विशेष महाधिवेशन रोक्न तयार छैन। विशेष महाधिवेशन पक्षमा पनि केही नेतृत्व नै परिवर्तन गरेर अगाडि बढ्नुपर्ने मत राखिरहेका छन् भने केहीले संकल्प प्रस्ताव मात्रै पारित गरेर अगाडि बढ्नुपर्ने बताइरहेका छन्। यस्तो अवस्थामा गगन विश्व पक्ष कसरी अगाडि बढ्छ भन्ने कुरामा अझै प्रश्न हुन बाँकी छ। विशेष महाधिवेशन पक्ष नेतृत्व परिवर्तनमा अघि बढेमा काङ्ग्रेस फुटको बिन्दु यहीँनिर हुने अवस्था बन्ने देखिन्छ। यता विशेष महाधिवेशन सुरु गरे लगत्तै संस्थापन समूहले महामन्त्रीहरूमाथि कारवाही गर्न सक्ने बताइएको छ। यस्तो अवस्थामा पनि महामन्त्रीहरूले बाध्य भएर काङ्ग्रेस फुटाउन सक्छन्। अहिले पनि दुवै पक्षलाई मिलाउन केही नेताहरूले छलफल जारी राखिरहेका छन्। शनिबार रातभर र आइतबार बिहानसम्म कुनै बिन्दुमा कुरा मिलाएर विशेष महाधिवेशनको नाम परिवर्तन गरी विधान संशोधनको महाधिवेशनमा परिणत गर्ने विषयमा पनि छलफल चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा ढङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
कंग्रेसको 13औं महाधिवेशनबाट नेपाली कंग्रेसको सत्तामा उक्लिएका शेरबहादुर देउवाको वर्चस्व अहिले सङ्कटमा छ। जेनजी विद्रोहको बेला देउवा एकातिर साङ्घातिक आक्रमणको शिकार भए भने अर्कोतिर पार्टीभित्र उनको पकडमाथि पनि उनकै महामन्त्री गगन थापाले हावा बोले। पार्टी सुधारको एजेन्डासहित विशेष महाधिवेशनको अस्त्र मार्फत पार्टीमा नीति र नेतृत्व परिवर्तनको वकालत गरेका गगनको अनुकूल निर्माण भएको माहौलले अब कंग्रेसभित्र देउवापछि गगनको व्यक्तित्व र नेतृत्वबारे चर्चा बढ्दो छ। हेरौँ यही विषयमा टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको यो क्रस चेक।
नेपाली कंग्रेसको 13औं महाधिवेशनबाट नेपाली कंग्रेसको नेतृत्वमा उक्लिएका शेरबहादुर देउवाको वर्चस्व यति बेला सङ्कटमा छ। जेनजी विद्रोहको बेला देउवा एकातिर साङ्घातिक आक्रमणको शिकार भए भने अर्कोतिर पार्टीभित्र उनको पकडमाथि उनकै महामन्त्री गगन कुमार थापाले धावा बोले। पार्टी सुधारको एजेन्डा सहित विशेष महाधिवेशनको अस्त्र मार्फत पार्टीमा नीति र नेतृत्व परिवर्तनको वकालत गरेका गगनको अनुकूल निर्माण भएको माहौलले अब कंग्रेसभित्र देउवापछि गगनको व्यक्तित्व अनि नेतृत्वबारे चर्चा बढ्दो छ। ढल्दै देउवाको आधिपत्य, दुई पटक पार्टी सभापति र 5 पटक प्रधानमन्त्री भई फेरि प्रधानमन्त्रीको पालो कुरिरहेका शेरबहादुर देउवाको राजनैतिक जीवनमा जेनजी विद्रोह एक निर्णायक मोडको रूपमा आयो। भाद्र 23 र 24 गतेको उक्त विद्रोहले फेरि प्रधानमन्त्रीको पालो कुरिरहेका देउबाको सपना मात्र बिथोलेन, पार्टीभित्र एक छत्र रहेको देउबाको आधिपत्यमाथि पनि गम्भीर प्रश्न उठायो। आफ्नै महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माकै समर्थनमा कंग्रेसमा नीति र नेतृत्व परिवर्तनका लागि भन्दै विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चल्यो। नेपाली कंग्रेसको विधान बमोजिम नै 40% भन्दा बढी 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरे, जुन वर्तमान सभापति शेरबहादुर देउबाको पार्टी पकडमाथि जबरजस्त प्रहार थियो। कंग्रेस संस्थापनले विशेष महाधिवेशन माग्नेलाई पहिले त नियमित महाधिवेशन भन्दै केही समय अल्मलायो पनि। पुस मसान्तमै गर्ने गरी 15औं महाधिवेशनको कार्यतालिका पनि सार्वजनिक गरियो, तर कार्यान्वयन भएन। त्यसपछि गगन विश्व विशेष महाधिवेशन गराई छाड्ने भन्दै अघि सरे। अहिले कंग्रेसभित्र विशेष महाधिवेशन गराई छाड्ने र रोक्ने बीच शक्ति सङ्घर्ष जारी छ। देउवा निकट कंग्रेस पदाधिकारी विशेष महाधिवेशन रोक्न प्रयासरत छन्, जसको अग्रस्थानमा आउँछन् कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत। डाक्टर महतले विशेष महाधिवेशन वैधानिक र व्यवहारिक कोणबाट उचित नरहेको दावी गरिरहेका छन्। पार्टीले नियमित महाधिवेशन गर्ने निर्णय गरिसकेकाले अहिले विशेष महाधिवेशन सान्दर्भिक नभएको उनको तर्क छ। पार्टीको निर्णय सबैले मान्नुपर्ने भन्दै संशोधित कार्यतालिका अनुसार नै अघि बढ्न उनको आग्रह छ। आम निर्वाचनमा पार्टीको सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्ने भन्दै विशेष महाधिवेशन तत्काल रोक्नुपर्ने उनले बताइरहेका छन्।
हामी अझै पनि चाहन्छौँ कि यो विशेष अधिवेशनको सन्दर्भलाई यहीँ रोकौँ, एकीकृत भएर आम निर्वाचनमा जाउँ र आम निर्वाचनमा जाने क्रममा के कस्ता हाम्रा चाहिँ प्रतिबद्धता जनताको बिचमा लिएर जाने त्यस विषयमा केन्द्रीय समितिले निर्णय गरौँ र आम कार्यकर्ता साथीहरूको भावना अनुसार, आम नागरिकहरूको भावना अनुसार नै पार्टी चल्ने हो।
तर माहौल डाक्टर महतले सोचे भन्दा निकै अघि बढिसकेको छ। गगन विश्वका समर्थक विशेष महाधिवेशनको तयारीमा जुटिरहेका छन्। दोस्रो विशेष महाधिवेशनको तयारी र महाधिवेशन प्रतिनिधि काठमाडौँ आउने क्रम जारी छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशन पार्टी विधानको व्यवस्था अनुसार अघि बढ्ने बताइरहेका छन्। महाधिवेशन स्थलको अवलोकनका लागि भृकुटी मण्डप पुगेका उनले विशेष महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेपछि त्यसको कार्यविधि निर्माण गरिने र सोही अनुसार महाधिवेशनले नेतृत्व चयनको प्रक्रियामा जाने उनले बताए। पार्टीका कुनै पनि नेताहरूलाई अनादर गर्ने र पार्टीका कुनै पनि नेताहरूप्रति नकारात्मक टिप्पणी गर्ने पक्षमा आफू नरहेको बताउँदै विधानको व्यवस्था बमोजिम महाधिवेशनको प्रक्रिया अगाडि बढ्नुपर्नेमा उनको जोड थियो।
27 गतेको लागि नेपाली कङ्ग्रेस पार्टीको दोस्रो विशेष महाधिवेशन गर्ने गरी पार्टीको महाधिवेशन प्रतिनिधि साथीहरूले पत्रकार सम्मेलनै गरेर आह्वान गर्नुभएको छ र त्यो उहाँहरूले आह्वान गरेको लगत्तै पार्टीका हामी दुवै महामन्त्रीले त्यसलाई समर्थन गर्दै हामीले थप त्यसमा सहभागी बन्न अरूलाई पनि अपिल गर्दै हामीले सहभागिता जनाउने भनेर घोषणा गरेका छौँ। नेपाली काङ्ग्रेस पार्टीको विधानको 17 को 2 बमोजिम नेपाली काङ्ग्रेस पार्टीमा विशेष महाधिवेशन सम्बन्धी व्यवस्था रहेको तपाईँहरूलाई जानकारी नै छ। त्यो व्यवस्था बमोजिम त्यही धारामा दुईटा खण्ड छ। पहिलोले केन्द्रीय कार्य समितिले चाहेमा बोलाउन पाउने भन्ने व्यवस्था छ। दोस्रो चाहिँ केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा लिखित बोलाउन सक्ने भयो। अर्को चाहिँ पार्टीका 40% महाधिवेशन प्रतिनिधिहरूले निश्चित कारण खुलाएर लिखित रूपमा दर्ता गरेमा त्यही धाराले फेरि बोलाउनु पर्ने 3 महिनाभित्र भन्छ। त्यसैले हामीले अहिले त्यो 3 महिनाभित्रको समयावधिभित्रमा पर्सि 27 गते सुरु हुने गरी 27 र 28 गते महाधिवेशन हुन गइरहेको। यसबारेमा तपाईँहरूले पार्टीभित्र फरक फरक विचारहरू रहेको पनि सुन्नुभएको छ। फरक फरकहरू विचारहरू छन्, हुन्छन्। लोकतान्त्रिक पद्धतिमा एउटै सत्यलाई हेर्ने पनि भिन्न भिन्न कोणहरू हुन सक्दछन्। तर हामीले अहिलेको बेलामा नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन प्रतिनिधिहरूले गर्नुभएको मागलाई अनादर गर्न मिल्दैन। महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम दर्ता भएको प्रस्तावलाई समर्थन गरेर अगाडि जानुपर्छ भनेर हामी 27 गते यहाँ विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ।
आइतबारदेखि सुरु हुने विशेष महाधिवेशन समग्र पार्टीको साझा मञ्चको रूपमा अगाडि बढ्ने विश्वास विश्वप्रकाशको छ। तर विशेष महाधिवेशनको आयोजनासँगै अब कंग्रेस सग्लो नरहने आशंका पनि बढ्दो छ। त्यही कारण पनि कंग्रेसभित्र संस्थापन र गगन विश्वबीच मिलन बिन्दुको खोजी पनि भइरहेको छ, जसमा कंग्रेसकै नेता डाक्टर चन्द्र भण्डारी र सुनिल शर्मा देखा परिरहेका छन्। उनीहरूले अहिले पार्टीको एकताको पक्षमा वकालत गरिरहेका छन्। कंग्रेसलाई मुलुकको नेतृत्व गर्ने शक्ति बनाउने गरी फुट हुन नदिनका लागि आफूहरू लागि परेको नेता भण्डारीले दावी गरे। उनले आइतबारदेखि सुरु हुने विशेष महाधिवेशनलाई नीति महाधिवेशनको रूपमा लिएर पार्टी सभापति शेरबहादुर देउवालाई पनि सहभागी हुन आग्रह गरे। नेताहरूलाई एकताबद्ध हुनका लागि आग्रह गर्न आफूहरू लागि परेको उनको भनाइ छ।
अहिले हामी पार्टी मिलाउने सोचमा छौँ के, त्यसकारण यसलाई हामीले नमिलाएर कसले भन्छ? हामी देश हाँक्न हिँडेका काम यत्रो वर्ष जेल बस्यौँ, कुटाइ खायौँ भने पनि हामी मिलाउन सक्दैनौँ। हामी संविधान बनाएका मान्छे हुने, हामी यत्रो हिंसाको अन्त गरेका मान्छे हुन्। हाम्रो पार्टी किन मिलाउनु? हाम्रो मान्छे मिलाउन सकेन भने हामीले किन राजनीति गर्नु पर्यो त? घर बसे कति आनन्द हुन्छ।
त्यस्तै कंग्रेसका अर्का नेता डाक्टर सुनिल शर्माले विशेष महाधिवेशनमा पार्टी सभापति देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू पनि सहभागी हुने विश्वास व्यक्त गरे। उनले सभापति देउवालाई सम्मानजनक रूपमा विदाई गर्न आफूहरूले चाहेको बताए।
यो अधिवेशन त भोलिबाट सुरु न हो, सुरु होइन, यसको क्लोजिङ पनि हुन्छ नि त, होइन? पर्सि किन निकोसी जान सक्दैन र? छलफल त हुन्छ नि त, विधान अधिवेशन जाला, विधानमा डिबेट होला। हाम्रो काङ्ग्रेसको अहिलेको विद्यमान विधानमा समस्याहरू त छन् नि, हामीले रियलाइज गऱ्यौँ नि त होइन। लोकतान्त्रिक पार्टी भन्ने, अनि हाम्रो चाहिँ रोल मोडल चाहिँ के हो त भन्दा अमेरिकामा चाहिँ दुईपल्टभन्दा बढी राष्ट्रपति हुँदैन मान्छे, अनि हाम्रोमा चाहिँ अब यहाँ 40 पल्टसम्म हुने पनि स्थिति भयो त, खुल्ला छ नि त। भनेदेखि यी सुधार गर्नुपर्ने कुराहरूलाई यो अधिवेशनले जुन चाहिँ सुधार गर्ने गरी नीति अधिवेशनको रूपमा कन्भर्ट हुने परिस्थितिमा हामीले पुर्याउन सक्यौँ भने हामीलाई के विश्वास छ भने चन्द्र दाइ र मैले गरेको पहल, हाम्रो अन्य साथी सुभाषजीहरू हुनुहुन्छ, बिर्सिनु हुँदैन, धेरै साथी सबैको नाम लिन सकिँदैन, गगनजी विश्वप्रकाशजीहरू पनि हुनुहुन्छ यसमा, तपाईँहरूलाई नामै लिएर भन्दा सबै जिम्मेवार नेताहरू यसमा, धेरै जिम्मेवार नेताहरू इन्भल्भ हुनुहुन्छ, तपाईँहरूले पछि थाहा पाइहाल्नुहुन्छ।
सबै देशभरि छ।
र यसमा अधिवेशनको अन्त्य क्लोजिङभन्दा अगाडि नेपाली काङ्ग्रेसका सबै नेताहरू त्यो हलमा जानुहुन्छ।
विशेष महाधिवेशनको तयारी अघि बढेसँगै यस महाधिवेशनका एजेन्डाबारे पनि बहस जारी छ। विशेष महाधिवेशन मुख्यतः 4 एजेन्डामा केन्द्रित हुने बताइएको छ। विशेष महाधिवेशनमा यहाँहरूले के के गर्दै हुनुहुन्छ बताउनुहोस् त, एजेन्डा के हो?
विशेष महाधिवेशनमा हामीले चारवटा बुँदा राखेका छौँ। एउटा नीति र नेतृत्वको सन्दर्भमा हामीले आफ्नो कुरा प्रष्ट, नीति र नेतृत्व बदलिनु पर्यो।
भनेको अहिलेको जुन नेतृत्व छ कङ्ग्रेसको, सभापति, पदाधिकारी, केन्द्रीय समिति, त्यो चाहिँ बदलिनु पर्यो भन्ने हो।
त्यसमा साथै त्यो विषयमा छलफल हुन्छ। त्यो विषयमा हामी प्रवेश गर्छौँ। नीति र नेतृत्वको बारेमा काङ्ग्रेस कहाँ चुक्यो, सामाजिक एजेन्डाहरूमा चुक्यो कि आर्थिक एजेन्डाहरूमा चुक्यो कि राजनीतिक परिवेशमा कहीँ हामी चुक्यौँ कि सत्ता सञ्चालनका विधि र प्रक्रियामा हामी कहीँ चुक्यौँ कि यो नेतृत्व कहाँ, नेतृत्वले कहाँ आफ्नो नीतिका कारणले यो बिग्रियो या नेताका कारणले यो बिग्रियो है, पहिलो।
प्रस्ताव चाहिँ के छ? पहिलो।
दोस्रो कुरा चाहिँ हामीले यसको चाहिँ समसामयिक राजनीति, हाम्रो चाहिँ अन्तर्राष्ट्रिय राजनीति कसरी गइरहेको छ, क्षेत्रीय राजनीतिको प्रभाव हामीलाई कसरी पर्यो, नेसनल जनताका अपेक्षाहरू के हुन्, त्यसका आन्तरिक राजनीतिले हामीलाई कति असर पार्यो, विभिन्न दलहरूका राजनीतिक सम्बन्धहरूका बारेमा पनि हामीले अब आफूलाई परिभाषित गर्नुपर्छ सम्बन्धहरूको सन्दर्भमा, त्यो दोस्रो पक्षमा हामीले राखेका छौँ। तेस्रो, जुन संरचनाको सुधार छ राज्यको, त्यो राज्यका संरचना हाम्रो जुन बनायौँ त्यहाँ कहाँ कहाँ ल्याप्सस देखिए त्यसमा हामीले हेर्नु पर्यो। निर्वाचन आयोगदेखि, युनिभर्सिटीदेखि, अदालतदेखि हामीले जुन दलीयकरण गऱ्यौँ, हामीले राजनीतिकरण गरेनौँ। राजनीतिकरण गरेको भए लोकतन्त्र बलियो हुन्थ्यो। राजनीतिकरण भनेको लोकतान्त्रिक संस्कृतिको मेरिटोक्रेसीको आधारमा भनेको योग्य तन्त्र, योग्य भएका योग्य नागरिकहरूलाई त्यो स्पेस दिने, त्यो योग्य तन्त्रको आधारमा चलाइने व्यवस्था हो राजनीतिकरण। म लोकतन्त्रवादी हो त मेरो घरदेखि नै मेरा संस्कृतिहरू, जीवनशैलीहरू, सोच्ने तरिकाहरू, हाम्रा पुराना परम्पराहरू भत्काउँदै नयाँ परम्पराको स्थापना गर्ने विधि हो। त्यसमा हामी कहाँ कहाँ चुक्यौँ त्यसको बारेमा पुनरावलोकन गर्नु पर्यो। र चौथो कुरा चाहिँ हाम्रो पार्टी विधानका जुन व्यवस्थाहरू छन् त्यहाँभित्र पनि हाम्रा संरचनाहरू, विधानका व्यवस्थाहरू छन्। जस्तो केन्द्रीय सदस्यले चुनावै लड्नु नपर्ने, राजाको छोरो राजा भए जस्तो, राजाको छोरो राजा हुने विधि हामीले छोडिदिनुपर्छ।
विशेष महाधिवेशनपछि कंग्रेस नेतृत्वमा को आउला भन्ने चर्चा यति बेला व्यापक बन्दै गएको छ।
धेरैको आकलन विशेष महाधिवेशनसँगै कंग्रेसको नेतृत्वमा गगनको दबदबा बढ्ने भन्ने छ। गगन थापाले निरन्तर पार्टी सुधारको वकालत गर्दै आएका छन्। विद्रोहसँगै बदलिएको परिस्थिति र त्यही परिस्थितिले सिर्जना गरेका चुनौतीको सामनाका लागि कंग्रेसभित्र आवाज उठाउने व्यक्ति हुन् गगन थापा। जेनजी विद्रोहको क्रममा जलेको घरको खरानीमाथि उभिएर उनले प्रतिशोधको भाषा बोलेनन्, बरु परिणाम निकाल्ने गरी राजनीति गर्न नसकेकोमा आत्मग्लानी बोध गरे। आक्रोश होइन, विवेकलाई प्राथमिकता दिए। पार्टीभित्र सुधारका लागि विशेष महाधिवेशनको लागि हस्ताक्षर अभियानको समर्थक रहे। अहिले त्यति बेला सङ्कलित हस्ताक्षर नै विशेष महाधिवेशनको आधार बनिरहेको छ। महामन्त्री गगन थापाले सबल पार्टी निर्माणका लागि रूपान्तरण अनिवार्य शर्त भएको बताए। उनी कंग्रेसलाई 2006 सालको जस्तो क्रान्तिचेत, 2015 सालको जस्तो जनमुखी, 2048 सालको जस्तो लोकप्रिय र 2062 सालको जस्तो राष्ट्रिय अभिभावक हो भन्ने जिम्मेवारी बोध सहित कंग्रेस बनाउने बताइरहेका छन्। उनी कंग्रेसलाई मानिसहरूको समूह भन्दा पनि विचारको रूपमा हेर्छन् र उनी कंग्रेसीहरूको विचारको केन्द्रमा स्वतन्त्रतालाई राख्छन्। त्यसै अनुसार कंग्रेसभित्र सुधारका लागि सङ्घर्ष र संवाद बीच समन्वय कायम गर्दै उनी अघि बढिरहेका छन्। उनी आफ्ना यिनै एजेन्डाको बलमा सभापतिमा दाबी पनि गरिरहेका छन्। नवपुस्ताको मनस्थिति बुझ्न आफ्नै पार्टीभित्रका जेनजीदेखि आन्दोलनमा सहभागी भएका जेनजीसम्म उनी सम्पर्कमा छन्, संवाद गरिरहेका छन्। पार्टीभित्र पाकाको अनुभव र ताजा पुस्ताको जोस समन्वयको केन्द्र आफू बन्न सक्ने उनको आशा छ। तर उनको आशा यथार्थमा परिणत होला वा नहोला त्यो भने विशेष महाधिवेशन पछि नै देखिनेछ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड रुकुम पूर्वबाट निर्वाचनमा उम्मेद्वार बन्ने भएका छन्। प्रचण्डले रुकुम पश्चिममा पुगेर उम्मेदवारी घोषणा गरेका हुन्। विभिन्न निर्वाचन क्षेत्रमा गएर निर्वाचित हुँदै आएका प्रचण्ड जेनजी आन्दोलनको उभारपछि रुकुम पुगेका हुन्। रुकुम पूर्व माओवादीको गढ मानिन्छ भने रुकुम पश्चिममा जनताको उल्लेख्य सहभागिता देखेर हौसिएका प्रचण्ड रुकुमबाट अनुमोदित होलान् चर्चा सुरु भएको छ। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड रुकुम पूर्वबाट प्रतिनिधि सभाको उम्मेद्वार बन्ने घोषणा गरेका छन्। रुकुम पूर्वका नेताहरूसँगको छलफलमा लामो समयदेखि जुटिरहेका प्रचण्डले सुरक्षित निर्वाचन क्षेत्र खोज्दै रुकुम पूर्व पुगेका हुन् भने जनार्दन शर्माको निर्वाचन क्षेत्र रुकुम पश्चिममा पुगेर प्रचण्डले यस्तो घोषणा गरेका हुन्।
आज तपाईहरुसँग प्रत्यक्ष साक्षात्कार भेटघाट हुँदैन कि भन्ने ठुलो चिन्ता थियो। अघि नै कमरेड माधव कुमार नेपालले भने जस्तै हामी नेपालगञ्जबाट काठमाडौँ फर्किनु पर्यो। तर मलाई लाग्छ तपाई रुकुमका जनताको भरोसा, तपाईहरुको विश्वास र तपाईहरुको मायाले हामीलाई यहाँ ल्याइ छोड्यो। यो तपाईहरुको विजय हो, रुकुमका जनताको विजय हो। तपाईहरु सबैलाई म बधाई भन्न चाहन्छु।
प्रचण्ड हेलिकप्टर मार्फत रुकुम पश्चिम पुगेका हुन्। रुकुम पश्चिममा जनार्दन शर्माले पार्टी एकता अस्वीकार गर्दै प्रगतिशील लोकतान्त्रिक पार्टी निर्माणमा जुटेपछि प्रचण्ड पहिलो पटक रुकुम पुगेर सम्बोधन गरेका हुन्। प्रचण्डले रुकुम पुगेर जनार्दन शर्मालाई भगौडा भन्दै जनताले साथ नदिएको दावी समेत गरेका छन्।
अब त्यो रुकुम फेरि यही रुकुम भन्ने नठान्नु होला। पूर्वी रुकुममा म आउने करिब निश्चित भएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने नै हो, किनभने यो एउटै रुकुम हो। हिजो हामीले जति बेला जनयुद्धको तयारी गर्यौं, जनयुद्धमा अगाडि बढ्यौं, रुकुम सिंगो रुकुमको जनता, रुकुमका नेता कार्यकर्ताहरूको साथमा काँधमा काँध मिलाएर त्याग र बलिदानका कीर्तिमान कायम गरिएको छ। म पूर्वी रुकुम आउने भनेको पश्चिम रुकुम पनि आउने हो।
प्रचण्ड रुकुम पूर्व पुगेर जनयुद्धको किल्लामा पुगेको दावी गरेका छन्। पछिल्लो समय माओवादीको आधार इलाकाका रूपमा चिनिएको रुकुममा नेताहरूको लर्को भने लामो देखिन्छ। जिल्लाले सिफारिस गरेका नेताहरू उछिन्ने प्रचण्ड। रुकुम पूर्वले पूर्व मन्त्रीद्वय गणेशमान पुन, दलजित शेर्पाली सहित वाइसिएल अध्यक्ष सुबोधराज शेर्पाली सहितका नेताहरूको नाम प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा सिफारिस गरेको थियो।
तर अन्तिममा प्रचण्डले पहिलेदेखि नै सुरक्षित निर्वाचन क्षेत्र खोज्दै रुकुम पूर्व पुग्दा रुकुमका नेताहरू निर्वाचनबाट विमुख बनेका हुन्। प्रचण्ड रुकुम जाँदा रुकुम पूर्वका धेरै नेताहरू अब पार्टी भूमिकामै रहने भनिरहेका छन्। कालीकोट, सिन्धुली र नुवाकोटमा समेत सर्वेक्षण गरेका प्रचण्डले निर्वाचन जित्न सहज नहुने देखेपछि रुकुम पूर्व नै पुगेका हुन्। रुकुम नै त्यस्तो जिल्ला हो काङ्ग्रेस एमाले निरन्तर चुनावी गठबन्धन गर्दै माओवादी विरुद्ध चुनावी प्रतिस्पर्धा गर्ने गरेको देखिन्छ। प्रचण्ड कहाँ कहाँ पुगे? प्रचण्डले यसअघि निर्वाचन जित्ने वा हार्ने अवस्थामा कुनै पनि क्षेत्रमा दोहोरिने गरेका छैनन्। रोल्पा, चितवन, सर्लाही, काठमाडौँ, गोर्खा हुँदै अब रुकुम पूर्व जाने भएका हुन्। दुई पटक संविधान सभा र दुई पटक प्रतिनिधि सभाको चुनावमा अलग अलग क्षेत्रबाट चुनाव लडेर जितेका प्रचण्ड 2064को पहिलो संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट प्रचण्डले चुनाव जितेका थिए। उनले 2070को दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5बाट निर्वाचन जितेका थिए। संविधान जारी भएपछिको 2074मा भएको पहिलो प्रतिनिधि सभाको चुनावमा उनी चितवन 3मा गएर विजयी भए। त्यसपछि 2079 सालमा गोर्खा 2मा पुगेर चुनाव जितेका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। आगामी फागुन 21 गते निर्वाचन हुने निश्चित भएपछि राजनीतिक दलहरूलाई अहिले गजबले चुनाव लागेको छ। दलहरू नयाँ रणनीति बनाएर चुनावी मैदानमा होमिसकेका छन्। तर नवयुवा पुस्ताको आन्दोलनपछि राजनीतिक दलहरूबीच एकता र ध्रुवीकरण मात्रै भएको छैन। अब चुनावमा के कस्तो गठबन्धन बनाएर अघि बढ्ने भन्ने छलफल सुरु भएको छ। एक्लै चुनावमा लड्ने बताइरहेको नेकपा एमाले पनि आगामी निर्वाचनमा गठबन्धन गरेरै अघि बढ्ने निष्कर्षमा पुगेको छ। एक रिपोर्ट।
भदौ 23 र 24 को जेन्जी आन्दोलनपछि बदलिँदो राजनीतिक परिवेशका बीच नेकपा एमाले सबैभन्दा पहिले महाधिवेशन सम्पन्न गरेर केपी शर्मा ओलीलाई नै पार्टी अध्यक्षमा अनुमोदन गर्यो। महाधिवेशनपछि पनि फागुन 21मा निर्वाचन हुनै नसक्ने बताइरहेको एमाले संसद पुनर्स्थापनाको मुद्दामा काङ्ग्रेसको साथ पाउने अपेक्षा गरेको थियो। विघटित प्रतिनिधि सभाका काङ्ग्रेस सांसदहरूले हस्ताक्षर गरेर समेत अदालतमा बुझाएका थिए, तर काङ्ग्रेस पार्टीभित्रैको आन्तरिक दलदलमा फस्यो। त्यो दलबाट काङ्ग्रेस माथि निस्किन सकेको छैन। यद्यपि चुनावमा जाने विषयमा काङ्ग्रेस तयार देखियो, जसले गर्दा चुनावको वातावरण बन्दै गएपछि एमाले निर्वाचनमा होमिन बाध्य भयो। त्यसैले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक सूची बुझाइसकेपछि अब कसरी बढ्ने, बढी सिट जित्ने भन्ने ध्याउनमा छ। नयाँ र चर्चामा रहेका पात्रहरू वैकल्पिक शक्ति नै बनाएर अघि बढेपछि कसैसँग तालमेल नगर्ने र एक्लै लड्ने दावी गरेको एमाले पनि पुराना दलहरूसँग सहकार्यको खोजीमा छ। शनिबार एमाले केन्द्रीय समितिको बैठकमा ब्रिफिङ गर्दै ओलीले राष्ट्रिय हितको रक्षामा नयाँ चुनौती थपिएको भन्दै संविधान पक्षधर र लोकतान्त्रिक शक्तिहरू बीचको सहकार्य जरुरी भएको बताएका छन्।
राष्ट्रिय हितको रक्षामा नयाँ चुनौती थपिएको छ। मुलुकमा केही पनि भएन भनेर जबरजस्त सिर्जना गरिएको नकारात्मक भाषण छ। युवाहरूमा निराशा र अन्यल छ। समाजमा भ्रम र दुविधाको अवस्था छ। यसलाई राम्ररी सम्बोधन गर्नुपर्नेछ। यसका लागि संविधानका पक्षधर र लोकतान्त्रिक शक्तिहरूबीच निरन्तर संवाद, न्यूनतम समझदारी र कतिपय सन्दर्भमा सहकार्य जरुरी छ।
नव युवा पुस्ताको आन्दोलनपछि राजनीतिक दलहरू एकता र ध्रुवीकरणको प्रक्रियामा अघि बढे। राष्ट्रिय स्वतन्त्र पार्टी र चर्चामा आएका अनुहारहरू एक ठाउँमा उभिएको अवस्थामा भू राजनीतिक चलखेल वा लोकतन्त्रका रक्षाका लागि भन्दै पुराना दलहरू एक ठाउँमा उभिने देखिएको हो। त्यसैले रवि बालेनहरूबीचको सहकार्यलाई संकेत गर्दै पछिल्लो पार्टी बैठकमा ओलीले विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजेको बताएका छन्।
यति बेला मुलुकको राजनीति कुनै राजनीतिक दर्शन, विचारधारा या मुद्दामा होइन, भदौ 24को विध्वंसलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्दै लोकतन्त्रलाई पुनर्स्थापित गर्ने भन्ने विषयमा राजनीति ध्रुवीकृत भएको छ। धम्की, घृणा, निषेध र हिंसाको बलमा लोकतान्त्रिक शक्तिहरूलाई किनारा लगाउन सम्भव नभएपछि र आफूहरूले गराएकै निर्वाचनका माध्यमबाट पनि लोकतान्त्रिक शक्तिहरूले पुनरागमन गर्ने देखेपछि विध्वंसका पक्षधरहरू एक ठाउँमा उभिन खोजिरहेको।
आसन्न निर्वाचनका लागि निर्वाचन आयोगमा पेश गरिएको राजनीतिक दलहरूको सूचीमा पपुलिजमहरूले स्थान पाएको भन्दै निकै चर्चा पनि भइरहेको छ। पपुलिजमले लोकतन्त्रको रक्षा नगर्ने लगायतका विभिन्न कोणबाट बहस भइरहँदा ओलीले पनि पार्टी बैठकमा पपुलिजमको ब्रिफिङ गरेका छन्। ओलीले यसअघि नै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाललाई पनि राष्ट्रिय सभा निर्वाचनका लागि सहकार्यको प्रस्ताव गरेका थिए। सहकार्यको प्रयास भागबण्डामा कुरा नमिल्दा मात्रै तुइएको थियो। परम्परावादी भनिएका सबै दलहरूबीच सहकार्य नभए पनि पछिल्लो समय सरकार गठन गरेको काङ्ग्रेस, एमाले लगायतका दलहरू गठबन्धन गरेर अघि बढ्ने देखिन्छ। त्यसका लागि काङ्ग्रेस महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा हुन लागेको विशेष महाधिवेशन पर्खिन पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपालको पार्टी एकता 12 दिनमै भङ्ग हुन पुगेको छ। पार्टी एकता गर्दै वैकल्पिक शक्ति निर्माण गर्ने भनेका कुलमानले पदको बार्गेनिङ गर्दा सङ्कट पैदा भएको रासोपाको दावी खण्डन गर्दै साधारण सदस्य समेत बन्न नदिने षड्यन्त्र भएको भन्दै कुलमानले उज्यालो नेपालको अध्यक्ष पद सम्हालेका छन्। एक रिपोर्ट।
ऊर्जा मन्त्री सहित महत्त्वपूर्ण तीन मन्त्रालय सम्हालेर अन्तरिम सरकारमा रहेका महत्वाकांक्षी नेता कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको अध्यक्ष पद औपचारिक रूपमै सम्हालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग नाटकीय एकतामा गएका कुलमान 12 दिन धेरै एकतामा टिक्न नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहकार्य टुटेको छ भने उज्यालो नेपाल पार्टीले समानुपातिक तर्फको मत माग्न नै नपाउने अवस्था बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकता भङ्ग भएको विषय सार्वजनिक गरेपछि रक्षात्मक बनेका कुलमानले पदको बार्गेनिङ, निर्वाचन क्षेत्रको भागबण्डा, प्रधानमन्त्री पदको आधा कार्यकाल जस्ता विषयमा विवाद सुल्झिन नसकेपछि एकतालाई जोगाउन नसकिएको रवि लामिछानेले ब्रिफिङ गरेका छन् भने कुलमानले पत्रकार सम्मेलन गरिरही आफू साधारण सदस्यमा रहन तयार रहे तापनि एकता हुन नसकेको आरोप लगाएका छन्।
हामीले अत्यन्त लचकताका साथ, मैले प्रधानमन्त्री पनि मागेको थिएन, मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो र 12 दिन इङ्गेज गराएर 12 दिनसम्म यस्तो क्रुसियल टाइममा उज्यालो नेपालको जुन अभियान थियो त्यसलाई टोटल्ली ब्लक गरेर अब हाम्रो आवश्यकता उहाँहरूलाई परेन।
पार्टी एकताको 12 दिनसम्म विखलन्दमा परेको दावी गरेका कुलमान केही भावुक पनि देखिए। कुलमानको सम्बोधनको क्रममा ताली बजाइरहेका कार्यकर्ताले उत्साह भर्न खोजे पनि कुलमानले चिम लिएर निर्वाचनमा जाने दावी बाहेक धेरै कुरामा अघि बढ्न सकिने संकेत भने गरेनन्। समानुपातिक तर्फको उम्मेदवारी के हुन्छ भन्नेमा कुलमानले सकेसम्म मिलाउने दावी गरे।
14 गते समानुपातिक भर्ने अन्तिम दिन थियो, त्यो 14 गतेको अन्तिम दिनमा राति 9 बजे, 8-9 बजे यो सहमति भएको, हामीले त्यसको दर्ता पनि गर्न पाएनौँ, समानुपातिक पनि दर्ता गर्न पाएनौँ। र त्यस बेला जेनजीका साथीहरू सुदन गुरुङ लगायत उहाँहरूले मिल्नुपर्छ दाई, यसरी चाहिँ हुँदैन भनेर म 5 बजे उहाँहरूसँगै गएर जेनजीका साथीहरूसँग गएर मैले त्यहाँ एउटा म जुनसुकै छोड्न तयार छु मिलौँ भनेर उहाँले जबरजस्ती लगेर चाहिँ त्यहाँ गएर म मिलेको।
उसो त कुलमानले रासोपासँगको एकता नटिक्नुमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता संविधानका आधारभूत विषयहरूमा सहमति जुट्न नसकेको संकेत समेत गरेका छन्।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू, हामीले गर्दा गर्दै पनि, हामी एकता हुन खोज्दा खोज्दै पनि हामीलाई जबरजस्त बाहिरिनु पर्यो, बाहिर राखियो र यसको लागि यस्तो अवस्थामा पनि हामी एक्लै पर्यो भने पनि एक्लै पनि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कुलमानले यस्तो भन्नुमा केही सत्यता भने देखिन्छ। रासोपाले प्रदेश संरचना खारेजीको माग नै अघि बढाएको देखिन्छ भने प्रधानमन्त्रीको उम्मेद्वार बनाउने भनिएका बालेन्द्र शाह पनि प्रदेशमा मतदान नै नगरेर यसको औचित्यमाथि प्रश्न उठाउने अग्रपंक्तिमा देखिन्छन्। यसले कुलमानको तर्कमा केही सत्यता देखिए तापनि अन्तत महत्वाकांक्षी कुलमान र रविबीच पदीय भागभण्डा नमिल्दा उनीहरू छुट्टिन पुगेको चर्चा सुरु भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पूर्वराजा ज्ञानेन्द्र शाहले अहिले देशले सामना गर्नु परेको सङ्कटले आफूलाई चिन्तित तुल्याएको बताएका छन्।
304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा पूर्व राजा शाहले शनिबार भिडियो सन्देश जारी गर्दै झण्डै 2 दशकअघि दलहरूको चाहना अनुसार नै आफू राजकाजबाट बाहिरिएको स्मरण गराएका छन्। पूर्व राजा शाहले हिजो देश नबनेकोमा चिन्ता भए पनि आज भने देश नै नबच्ने हो कि भन्ने निराशा पैदा भएको उल्लेख गरेका छन्। भाषण, जादु र चमत्कारले देश नबनेको र नबन्ने भन्दै भिडियो सन्देशमा उनले सबै जात, धर्म र क्षेत्रको नेपालीको साझा प्रतिनिधिको रूपमा काम गरेको राज संस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख हुनै नसक्ने बताएका छन्।
हामीले श्रीपेच र राजदण्ड जनताको नासो जनताकै सुरक्षित संरक्षणमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिरै रहेको सर्वविदितै छ। यो दायित्वबाट पलायन वा निषेधित राजनीतिका निम्ति कमजोरीको अनुमोदन थिएन।
सबै जनताले यो कर्तव्य बोध गरी पृथ्वी पथमा लाग्नुपर्ने उनको तर्क छ। पूर्व राजा शाहले पृथ्वीनारायण शाहको योगदानबारे स्मरण गर्दै यो मुलुक राजाको मात्र होइन, जनता र राजाको समान स्वामित्वको देश पनि हो भन्ने सन्देश दिन सफल भएको पनि बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले निर्वाचनलाई वैशाख 21मा सार्न उपयुक्त हुने धारणा राखेका छन्। शनिबार काठमाडौँमा आयोजित आगामी फागुन 21मा हुने निर्वाचनको विषयमा आयोजित छलफल कार्यक्रममा बोल्दै पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीले देश तथा विदेशमा रहेका सबै मतदाताहरूलाई मतदानको अवसर दिन निर्वाचन 2 महिनापछि सार्न उपयुक्त हुने सुझाव दिएका हुन्। लोकतन्त्रमा सबैले निर्वाचनमा मत हाल्न पाउने अधिकार भएकोले पनि त्यसको व्यवस्था गर्न पनि निर्वाचन तोकिएको मितिबाट केही समयपछि सार्न आवश्यक रहेको उनको भनाइ छ।
वैशाख 21 गते गर्दा के फरक पर्छ भन्ने गर्छु म। त्यो वास्तवमा 2 महिना उता लग्यो भने त्यहाँ यी सबै समस्याहरू, मतदातालाई मताधिकार दिने समस्या, भित्री र बाहिरी दुइटैलाई दिने समस्या समाधान गर्न सकिन्थ्यो कि संसारमा रेडिमेड टेक्नोलोजी उपलब्ध छ, त्यसलाई ल्याएर हाम्रा विशेषज्ञहरू पर्याप्त छन् देशभरि। हामी यो हलमा पनि थुप्रै विशेषज्ञहरू हुनुहुन्छ, टेक्नोलोजीका मास्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसलाई हेरेर त्यसलाई उनीहरूले ट्रान्सफर गरेको टेक्नोलोजीले चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
पूर्व कार्यवाहक पूर्व प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले पनि तोकिएको मितिमा नै निर्वाचन सम्पन्न गर्नुपर्ने बताए। जेनजी आन्दोलनले सचेत गराएको उल्लेख गर्दै निर्वाचनलाई फेस गरेर अघि बढ्दा नै मुलुकको हित हुने गुरुङको भनाइ छ।
यो निर्वाचन चाहिँ पक्कै हुन्छ, हामीहरूले गर्नै पर्छ र चाहिँ हुनै पर्छ। र जेनजीहरूको जुन चाहिँ छ उनीहरूको एउटा यो आन्दोलनको उपलब्धि भनेको के हो भने प्रत्येक दलमा होस्, प्रत्येक घर घरमा होस्, यो आन्दोलनले प्रत्येकलाई घचघचाएको छ, प्रत्येकलाई सतर्क बनाएको छ, प्रत्येकलाई सजग बनाएको छ। त्यसकारण हामी सबै लागेर यो चुनाव गराउनै पर्छ, गर्नै पर्छ, हुनै पर्छ।
संविधान सभा सदस्य एवं कानुनविद डाक्टर खिमलाल देवकोटाले विद्यमान संवैधानिक प्रावधानमा संशोधन नगरी हुने निर्वाचनले मुलुकलाई सही ढंगले अघि बढाउन सक्ने अवस्था नआउने दावी गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री कुमार इङनामले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम गर्न नसकेको बताएका छन्। मन्त्रालयमा सहकारी पीडितहरूसँग शनिबार भएको छलफलको क्रममा उनले वर्तमान समितिले मात्रै सहकारी समस्या समाधान गर्न नसक्ने बताएका हुन्। उनले 23वटा सहकारीमा 45 अर्ब रुपैयाँ भन्दा बढी व्यवस्थापन गर्नुपर्ने बताए। यति ठूलो रकमको व्यवस्थापन गर्नका लागि 7 जनाको समितिले तत्काल काम गर्न नसक्ने उनको भनाइ छ। उनले समस्या समाधान गर्नका लागि समितिमा सदस्य थप्नुपर्ने अथवा समिति नै अन्य 4-5वटा बनाउनु पर्ने बताए। अनुभवको कमी, धेरै अधिकार लगायतका कारण समिति सहकारी पीडितको भावना अनुसार काम गर्न अलमलमा परेको हुन सक्ने उनको भनाइ छ। हालसम्म समितिले 4 अर्ब 12 करोड रुपैयाँ व्यवस्थापन गरेको मन्त्री इङनामले जानकारी दिएका छन्। 20वटा सहकारीका 74,307 पीडित बचतकर्ताको रकम व्यवस्थापन गर्न बाँकी रहेको उनको भनाइ छ।
अझै पनि 20वटा यो के अरे समस्याग्रस्त समिति छ। अब थुप्रै बचतकर्ताहरू छन्, जस्तो झन्डै 74,500 बचतकर्ता अझै पनि हुनुहुन्छ। 74,307 भनेको 74,500 चान्चुने भनौँ, त्यतिको सङ्ख्यामा चाहिँ हुनुहुन्छ।
मन्त्री इङनामले सहकारीबाट जनताको रकम अपचलन गर्नेहरूलाई कारबाहीको दायरामा ल्याएर छोड्ने बताएका छन्। सहकारीको रकम अपचलन गर्नेहरू राज्यको नोटिसमा रहेको उनको भनाइ छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
हरेक आन्दोलनमा उद्योग व्यवसायीहरू नै मारमा परेका हुन्छन्। ठूला राजनीतिक परिवर्तन होस् वा सानोतिनो आन्दोलन, हरेक आन्दोलनमा व्यवसायमाथि नै प्रहार गरेको हुने हुँदा उद्योग व्यवसायीहरू आफूलाई असुरक्षित ठानिरहेका छन्। पछिल्लो समय नवयुवाको आन्दोलनमा पनि उद्योग व्यवसायमाथि आक्रमण हुँदा अरबौंको क्षति हुन पुग्यो। त्यसैले औद्योगिक तथा व्यावसायिक क्षेत्रलाई बन्द हडताल निषेध गर्नुपर्ने माग उद्योग व्यवसायीहरूले गरिरहेका छन्। एक रिपोर्ट।
शनिबार भैरवामा आयोजित सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीको 67औं वार्षिक साधारण सभामा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले औद्योगिक तथा व्यावसायिक क्षेत्रलाई बन्द हडताल निषेधित क्षेत्र भनी घोषणा गराउन महासंघले सरकार समक्ष माग गरेको र यसबारेमा चाँडै नै निर्णय हुने विश्वास व्यक्त गरे। मुलुकमा ठूलो संख्यामा रोजगारी, राजस्व सङ्कलनको स्रोत र विकासका पूर्वाधार औद्योगिक तथा व्यावसायिक क्षेत्रबाट हुने गरे पनि जहिले पनि बन्द हडतालको चपेटामा यो क्षेत्र पर्ने गरेको उनको भनाइ छ।
निजी क्षेत्र चाहिँ नहुनु हो त के हुन्थ्यो होला, कस्तो अवस्था चाहिँ होला? वार्षिक रूपमा चाहिँ सरकारी चाहिँ रोजगारी भनेको 3000, 3500, 4000 जति चाहिँ होला। अधिकांश जुन अहिले 4-5 लाखभन्दा बढी चाहिँ प्रत्येक वर्ष चाहिँ एउटा उसमा चाहिँ आउनेछ। यो सबै चिजहरू वास्तवमा निजी क्षेत्रले गरेको चाहिँ जुन व्यावसायिक एक्टिभिटीमा चाहिँ रोजगारी सिर्जना हुने, धेरैभन्दा धेरै चाहिँ ट्याक्स चाहिँ तिर्ने वास्तवमा निजी क्षेत्रकै कारणबाट। तर यति भनिरहँदाखेरि यहाँले हेर्नुभयो भने हरेक आन्दोलनमा फेरि त्यही निजी क्षेत्र चाहिँ टार्गेट भएको छ।
उद्योगी व्यवसायीले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई नियमित सञ्चालनका लागि पनि सरकारसँग माग गरेका छन्। भैरवा नाकाबाट नेपाल भित्रने विदेशी पर्यटकलाई भिसा लगायतका सुविधा भन्सार बिन्दुबाटै उपलब्ध गराइनुपर्ने, भैरवा लगायतका सीमावर्ती नेपाली सहरमा रात्रिकालीन बजार सहितको मनोरञ्जनात्मक सहर बनाइनुपर्ने, निजी क्षेत्रको मनोबल उकास्नुपर्ने, भैरवामा निर्माणाधीन आइसिपीलाई रेलवेसँग जोड्नुपर्ने, विशेष आर्थिक क्षेत्र सेजलाई व्यवस्थित गर्नुपर्ने, ब्याङ्क तथा वित्तीय संस्था थप लचिलो बन्नुपर्ने, पर्यटन र कृषिलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने उनीहरूको माग छ।
निर्यातलाई इन्सेन्टिभ चाहियो क्यार, कृषिलाई सब्सिडी चाहियो क्यार, त्यसलाई मुभमेन्ट गर्नलाई लोजिस्टिक कस्ट घटाउनलाई इन्फ्रास्ट्रक्चर चाहियो क्यार, चोरी पैठारीलाई रोक्नलाई बोर्डरमा अलिकति व्यवस्थित योजना या व्यवस्थित व्यवस्थापन चाहियो क्यार। ती कुराहरूलाई नगरेर हामीले अलमल धेरै गर्यौँ। त्यसैले सम्भावना धेरै भए तापनि थोरै कुरा गर्दा धेरै रिजल्ट निकाल्न सक्ने देश भए तापनि त्यो गर्न सकेनौँ। त्यतातिर पोलिटिकल पार्टीका प्रतिनिधि हाम्रो उपमेयरजी हुनुहुन्छ, अरू प्रतिनिधि पनि हुनुहुन्छ होला। हामीले राम्रो सम्भावना हुँदाहुँदै पनि युवालाई व्यवस्था गर्दा, रोजगारीलाई व्यवस्था गर्दा, उद्योगलाई व्यवस्था गर्दा, व्यापारलाई व्यवस्था गर्दा, राजस्व आउने स्रोतलाई नै हामीले खुम्चाएर राख्दाखेरि हामी चारैतिरबाट सङ्कटमा गयौँ।
यस क्षेत्रका सिमेन्ट उद्योगहरू पूर्ण क्षमतामा चल्न सकेका छैनन्। ढुङ्गा गिटी बालुवा निकासी हुन सकिरहेको छैन भन्छ। अन्तर्राष्ट्रिय विमानस्थल यही अवस्थामा हुने हो कि यसले गति लिन्छ, राज्यसित ठोस पैरवी हुन्छ कि हुन्न भनेर साथी यहाँका व्यवसायीहरू, यहाँका आम नागरिक समाजले सोधिरहेको विषय। त्यस अर्थमा यी सबै मुद्दाहरू, भारतीय पर्यटकहरू आउनमा असहज छ, भारतीय पर्यटकहरूलाई हामीले ल्याउन सकिरहेका छैनौँ, भन्सारमा अप्ठ्यारो छ। भारतीय पर्यटकले ल्याउने आउने गाडीहरू साधनहरूलाई चेक जाँचका क्रममा दुःख शास्ति भएको छ, पर्यटन हुन सकेको छैन। हामी पर्यटन र कृषिमा मात्रै निर्भर हो यो क्षेत्र। त्यसले गर्दा कृषिका लागि कृषिमा बजार प्राप्त गर्न सकेको छैन, मूल्य प्राप्त गर्न सकेको छैन भनिरहेका छौँ।
कृषिमा आत्मनिर्भरता हासिल गर्न नसक्नु दुःखद विषय हो। केही दशकदेखि कृषि उपज निर्यात गर्ने हाम्रो देश आज खाद्यान्नमा समेत परनिर्भर हुनु लज्जास्पद विषय बनेको छ। यसका लागि कृषि आधुनिकीकरण र यान्त्रिकीकरण र व्यवसायीकरण अपरिहार्य भइसकेको छ। कृषि र पर्यटन जस्ता सम्भावनायुक्त क्षेत्रमा रहेका असंख्य व्यावसायिक अवसरहरू पहिचान गर्न नसक्दा बेरोजगारी बढ्दै गएको छ र श्रम पलायन भयावह अवस्थामा पुगेको छ।
उद्योगी व्यवसायीले नाका व्यवस्थापन, चोरी तस्करी नियन्त्रण, स्थानीय उत्पादनको प्रयोग, विकास निर्माणका कामहरू समयमै सम्पन्न गर्नुपर्ने, राज्यले आर्थिक गतिविधि चलायमान हुने अनुकूल वातावरण तत्काल सृजना गर्नुपर्ने लगायतका माग व्यवसायीहरूको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men's shampoo. All new Clear Men.
नवौं केएनपी नेरोल्याक राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि tiptop new diamond youth sports क्लबले हात पारेको छ। साबिक विजेता नेपाल पुलिस क्लबलाई 3-1 हराउँदै न्यू डायमन्ड दोस्रो पटक च्याम्पियन बनेको हो। एक साता अगाडि भएको एनबिए च्याम्पियनसिपको उपाधि पनि न्यू डायमन्डले जितेको थियो। उक्त खेलमा पनि न्यू डायमन्डले पुलिसलाई नै पराजित गरेको थियो। न्यू डायमन्ड एनबिए च्याम्पियनसिपमा जस्तै नवौं केएनपी नेरोल्याक राष्ट्रिय महिला भलिबलमा पनि अपराजित रहेर च्याम्पियन बनेको हो। यसैगरी एपीएफ क्लब तेस्रो भएको छ। त्रिभुवन आर्मी क्लबलाई 3-0 सोझो सेटमा हराउँदै एपीएफ तेस्रो भएको हो। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबकी प्रतिभा माली प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बनेकी छन्। उपाधिसहित उनले 50,000 रुपैयाँ प्राप्त गरेकी छन्। न्यू डायमन्डकी सुमित्रा रेग्मी बेस्ट बलकर र बेस्ट सेटरको उपाधि न्यू डायमन्ड प्रगतिनाथले जितिन्। त्यस्तै न्यू डायमन्डका कुमार उत्कृष्ट प्रशिक्षक बने। प्रतियोगिताको विजेता टोलीले उपाधिसहित 5 लाख रुपैयाँ हात पारेको छ भने पुलिसले 2,50,000, एपीएफले 1,25,000 प्राप्त गरेको छ भने आर्मीले 62,500 रुपैयाँ प्राप्त गरेको छ। 2072 सालदेखि हरेक वर्ष राष्ट्रिय महिला भलिबल प्रतियोगिताको आयोजना हुँदै आएको छ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेस विशेष महाधिवेशनको कार्यक्रम अघि बढेपछि फुटको खतरा बढ्यो। विभाजन रोक्ने प्रयास पनि जारी। विशेष र नियमित पक्षधरको अड्डीले कंग्रेसको भविष्य अन्यलतातर्फ।
साथीहरूको भावना अनुसार, आम नागरिकहरूको भावना अनुसार नै पार्टी चल्ने हो।
सुरक्षित निर्वाचन क्षेत्रको खोजीमा प्रचण्ड पुगे रुकुम पूर्व, रुकुम पश्चिममा पुगेर जनार्दनमाथि भगोडाको आरोप लगाए। न्यायका लागि रुकुममा उम्मेद्वार बन्न लागेको दावी। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिएको एमाले सम्पूर्ण बल लगाएर होमियो चुनावमा केन्द्रीय समितिमा चुनावी गठबन्धन हुने ओलीको ब्रिफिङ। रवि बालेनको सहकार्यमा पनि कटाक्ष।
24को विध्वंसलाई वैधता दिने कि त्यसलाई अस्वीकार गर्दै।
12 दिन पनि टिकेन रासोपा र उज्यालो नेपालको पार्टी एकता। कुलमानले बार्गेनिङमा नयाँ विषय थपेको रविको आरोप। साधारण सदस्य बन्छु भन्दा पनि नमिलेको कुलमानको दावी। र देश बनेन भन्ने चिन्ताबाट देश नै नबस्ने हो कि भन्ने चिन्ता बढेको पूर्व राजा ज्ञानेन्द्रको दावी। देशको सङ्कटबाट चिन्तित बनेको जिकिर, सत्तामा फर्किने चाहना प्रकट। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।